मनको इच्छा भगवान्ले पुरा गरिदिन्छन् अरे भनेर बसेको के अरे।
आज 2080 साल साउन 1 गते सोमबार नेपालका विभिन्न शिव मन्दिरहरूमा आज भक्तजनहरूको घुइँचो देख्न सकिन्छ। आखिर साउन महिना किन यति धेरै महत्त्व मानिन्छ र के का लागि विशेष छ? आज
विशेष किन लाग्छ भने अब सोमबारको व्रत विश्वास सबभन्दा ठुलो कुरो होइन भगवान्माथि। अब शिवजीको व्रत गर्दा राम्रो हुन्छ, घरको परिवारलाई राम्रो हुन्छ, त्यही भएर।
धन्यवाद।
साउनको महिना किन विशेष मानिन्छ भन्दाखेरि श्रावण महिना चाहिँ शिवजीको प्रिय महिना हो। अनि जस्तै के भनिन्छ भने शास्त्रमा चाहिँ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। जस्तो शिवको चाहिँ कस्तो छ भन्दाखेरि तिम्रो तत्त्वमा जान्दिनँ होइन, भगवानको तत्त्वहरू कस्तो छ हामीले जान्दै जान्दैनौँ। हामीले त्यस्तै आफ्नो आस्थाबाट पूजा अर्चना गर्ने हो। तिम्रो तत्त्वमा जान्दिनँ कस्ता छौ हे महेश्वर, भगवानको कृति कस्तो छ होइन, स्वरूप कस्तो छ हामीलाई केही पनि थाहा छैन नि त। हामीले त्यही मूर्तिको आकारमा भगवान् यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर पूजा अर्चना गर्ने हो होइन। त्यसपछि के छ भन्दाखेरि तिम्रो तत्त्वमा जान्दिनँ कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमो नमः। तिमी जस्ता प्रकारका छौ होइन त्यस्तै प्रकारको मेरो मनदेखि नै हृदयदेखि नै तिमीलाई नमस्कार छ भनेको छ होइन। यसैले पनि शिवजीको महिना एकदम अपरम्पार छ होइन। अनि
अनि यो विशेष व्रत बस्ने अर्थ चाहिँ अहिले
यस्तो अहिले चाहिँ यो अधिक मास चलेको छ। अधिक मास भनेको मलमास चलेको छ। जस्तो गुरु पूर्णिमाको भोलिपल्ट प्रतिपदा तिथि लाग्छ, त्यहाँबाट चाहिँ श्रावण पक्ष सुरु हुन्छ। जस्तो आज चाहिँ सोमबार औँसी भयो होइन। सोमबार औँसी भन्दाखेरि 15 दिनको हाम्रो पक्षले हिसाब लिँदाखेरि 15 दिनको पक्ष हुन्छ, कृष्ण पक्ष र शुक्ल पक्ष हुन्छ। जस्तो आजको यो पक्ष चाहिँ आज अन्तिम हुँदैछ। जस्तो मलमास चाहिँ भोलिबाट छ भन्दाखेरि हाम्रो सूतक लिन्छ। अनि जस्तो आज पूजा अर्चना गरेर जस्तो व्रतहरू बस्ने हो भने चाहिँ जस्तो व्रतको फल प्राप्ति त हुँदैन, तर पनि कस्तो भन्दाखेरि आज सोमबार औँसी पनि भयो। अनि औँसीको कारणले के गर्दाखेरि अब झ्याप्प पर्दैन नि त एकैचोटि चाहिँ। अनि भक्तहरू आउने, जस्तो साउनको महिना हो, सोमबार हो, पहिलो सोमबार पनि भयो। सोमबार हुँदाखेरि पूजा अर्चना गर्ने आउने भक्तहरूको विश्वास मन त्यही त हो ठुलो कुराहरू।
व्रत बस्नु भएको छैन?
व्रत बसे हा।
किन बसिँदो रहेछ खास साउन महिनामा व्रत?
भगवान् शिवजी जस्तो श्रीमान पाऊँ भनेर पाइएछ, फेरि पनि अर्को अर्को जुनी पनि पाउला भनेर।
साउन महिना विशेष चाहिँ किन रहेछ?
विशेष भनेको माता पार्वतीले नै यही साउन महिना व्रत बस्नुभएको र शिवजीलाई पाउनु भएको है। अनि त्यही भएर हामीले पनि त्यही व्रत बसेको।
साउनको महिना किन विशेष छ?
ठीक छ। हम जो इंडिया का है, हम ये जल चढ़ाने आए हैं शंकर जी को। ठीक है।
साउनमा शिवजीको व्रत बस्यो भने मान्छेले सबै राम्रो हुने, आफ्नो श्रीमानको छोराछोरीको लागि सबैको राम्रो हुने भनेर साउनमा चाहिँ शिवजीको धेरै मान्ने भएर शिवजी साउनमा व्रत बसिन्छ।
भनेपछि व्रत बस्नु भएको छैन आज?
बसेछ।
किन बसिन्छ खासमा व्रत?
त्यही हो, आफ्नो परिवारको आफ्नो बच्चा बच्चीको सबैको लागि राम्रो होस् भनेर बसिन्छ।
व्रत बस्नु भएको छैन आज?
व्रत बसेछु।
हजुर, व्रत किन बसिँदो रहेछ खासमा?
व्रत त खै मनको इच्छा भगवान्ले पुरा गरिदिन्छन् अरे भनेर बसेको के अरे।
अनि विशेष किन मानिँदो रहेछ साउन महिनालाई?
साउन महिनामा शिवजीलाई धेरै मानिन्छ।
साउनको महिना किन विशेष मानिन्छ?
साउनको महिना शिवजीको व्रत भएको हुँदाखेरि विशेष मानिन्छ।
आज व्रत बस्नु भएको छैन?
व्रत म सधैँ वर्ष व्रत बसेकै भयो, 5-7 सालै बस्यो भयो।
किन बसिँदो रहेछ खास व्रत?
अब राम्रो भओस्, श्रीमानलाई सबै कुरा बन्दै जाओस्, राम्रो भओस्, हामीलाई पनि सबै कुरा फल मिलोस् भनेर।